नमस्कार विद्यार्थी साथीहरू, स्वागत छ यहाँहरू सबैलाई इङ्ग्लिस बुझ सङ्गीतामा। आज हामी बुझ्दैछौँ एकदमै अनौठो तर रोचक एसे वार्ट्स, जुन चाहिँ लुइस थमसले लेखेका हुन्। यो एसेमा उनले छालामा देखिने ससाना गाँठा अर्थात् जसलाई हामी मुसा पनि भन्छौँ र ती कतिसम्म सुन्दर र रहस्यमय हुन सक्छन् भन्ने कुराको बारेमा चर्चा गर्दैछौँ। त आउनुहोस् खोजौँ साधारण वर्ड्सभित्र लुकेको असाधारण सौन्दर्य र जीवनको एउटा सन्देश। Lewis Thomas American essayist, physician, poet र एकजना रिसर्चर हुन्। उनी आधुनिक युगका त्यस्ता लेखकहरूमध्ये एक हुन् जसले विज्ञान, दर्शन र मानवीय संवेदनालाई एउटै भाषामा मिसाएर लेख्न सकेका छन्। उनका एसेहरू केवल वैज्ञानिक जानकारीमा मात्र सीमित छैनन्, तिनीहरूमा त जीवन, प्रकृति र मानव चेतनाको गहिरो विश्लेषण समेत पाइन्छ। उनको लेखन शैली एकदमै सिम्पल तर एकदम डेप्थ छ, जसले सामान्य विषयलाई पनि एउटा दार्शनिक अर्थ दिएको छ। त्यसै मध्येको एउटा एसे हो अन वार्ट्स, जसमा उनले छालामा देखिने ससाना गाँठा जसलाई हामी मुसा भनेर चिन्छौँ र त्यही वार्ट्सको बारेमा वैज्ञानिक, सौन्दर्यात्मक र दार्शनिक दृष्टिले उनले चर्चा गरेका छन् अथवा उनले त्यो वार्ट्सहरू कसरी वन्डरफुल स्ट्रक्चर्स हुन् त त्यो बारेमा यो एसे लेखेका छन्। यो एसेमा थमसले वार्ट्सलाई केवल रोग वा कुरूपता होइन, जीवनको एउटा अद्भुत रचना भनेर व्याख्या गरेका छन्। उनी भन्छन्, वार्ट्स वास्तवमा वन्डरफुल स्ट्रक्चर्स हुन्, अर्थात् आश्चर्यजनक संरचनाहरू। वैज्ञानिक रूपमा हेर्दा वार्ट्स विशेष प्रकारका भाइरसका कारण उत्पन्न हुने छालाका गाँठाहरू हुन्। यी भाइरसहरूले छालाको सर्फेस लेभलमा प्रवेश गरेर त्यसको सेल्सलाई तीव्र गतिमा बढ्नलाई प्रेरित गर्छन् र फलस्वरूप छालामा ससाना गाँठा देखिन्छन् र जसलाई हामी मुसा भनेर समेत चिन्ने गर्छौँ। र यसरी वार्ट्स हाम्रो शरीर र सूक्ष्म जीवबीचको अद्भुत अन्तक्रियाको एउटा रिजल्ट समेत हो। लेखकले भन्छन्, वार्ट्स अत्यन्त सामान्य हुन्छन् र मानव जीवनमा कुनै न कुनै समयमा लगभग सबैले अनुभव नै गरेका हुन्छन् वार्ट्सलाई। ती सङ्क्रमणका रूपमा सर्ने भएकाले एक व्यक्तिबाट अर्कोमा फैलिन पनि सक्छन्। यद्यपि वार्ट्स प्राय बालबालिका र किशोर किशोरीहरूमा बढी मात्रामा पाइन्छ। तिनीहरू कुनै पनि उमेरका मानिसमा देखिन सक्छ। हाम्रो शरीरको रोग प्रतिरोधात्मक प्रणालीले ती भाइरससँग समयक्रममा लड्दै जान्छ र धेरैजसो वार्ट्सहरू आफै हराएर जान्छन्। यसरी वार्ट्सलाई शत्रु वा घृणाको विषय होइन, शरीरको प्राकृतिक प्रतिक्रिया हो भनेर बुझ्नु जरुरी छ भन्छन् थमस। तर सामान्यतया मानिसहरूको दृष्टि फरक हुन्छ। छालामा मुसाहरू देखा पर्दा मानिसहरूलाई त्यसले कुरूप र असुन्दर बनाउँछ भन्ने लाग्छ। त्यसैले उनीहरू तुरुन्तै चिकित्सक हुन्छ नि, लाइक डक्टर कहाँ गएर अथवा घरेलु उपाय अपनाएर त्यो वार्ट्सलाई हटाउन खोज्छन्। यस प्रवृत्तिलाई लुइसले व्यङ्ग्यात्मक र दार्शनिक दृष्टिले व्याख्या गरेका छन्। उनी भन्छन्, मानिसले वार्ट्सलाई घृणाको रूपमा हेरेका छन्। उनीहरूले त्यसमा रहेको प्रकृतिको सौन्दर्य र आश्चर्यलाई चाहिँ बुझ्ने खासै कोसिस नगरेका हुन् कि जस्तो लाग्छ उनलाई, अथवा मानिसहरूले क्युरियोसिटीको रूपमा चाहिँ वार्ट्सलाई हेरेका छैनन्, बरु उनीहरूले एउटा डिस्गस्टको रूपमा हेरेका छन्। तर थमसको अनुसार यदि हामी वार्ट्सलाई वैज्ञानिक र जिज्ञासु दृष्टिले हेऱ्यौँ भने ती प्रकृतिको सानो प्रयोगशाला हुन्। ससाना कोशिकाहरू कसरी बढ्छन्, कसरी परिवर्तन हुन्छन् र कसरी शरीरभित्रका प्रणालीहरू प्रतिक्रिया गर्छन्, यी सबै कुरा मुसाहरूले अथवा त्यो जुन वार्ट्स छ त्यसले हामीलाई सिकाउँछ। यसरी वार्ट्सले मानव शरीरको जटिल संरचना र प्रकृतिको अद्भुत सन्तुलनको झल्को दिन्छन्।
थमसले वर्ड्समा पनि सुन्दरता र रहस्य खोजेको भेटिन्छ एसेमा। उनी भन्छन्, हामी प्राय ठुलो र असाधारण कुरामा मात्र सौन्दर्य खोज्छौँ, जस्तै आकाश, सागर, ताराहरू वा फुलहरूमा। तर जीवनको वास्तविक सौन्दर्य ससाना र सामान्य वस्तुहरूमा पनि लुकिएको हुन्छ। वर्ड्स पनि त्यसकै एउटा उदाहरण हुन्। तिनीहरूले देखाउँछन् कि जीवन हरेक स्तरमा, चाहे त्यो असुन्दर देखियोस् वा डिस्गस्टिङ लागोस्, निरन्तर गतिमा छ र यो प्रकृतिको नियमअनुसार चलिरहेको हुन्छ। र निबन्धको अन्त्यतिर चाहिँ थमसले पाठकहरूलाई एक खालको चेतना समेत देखाउँछन्, जसले चाहिँ हामीले वर्ड्सलाई केवल हटाउनु पर्ने समस्या भनेर नहेरी त्यसलाई अध्ययन गर्ने, बुझ्ने र त्यसबाट प्रकृतिको रहस्य थाहा पाउने अवसरको रूपमा लिनुपर्छ भन्छन् उनी। थमसले भन्छन्, वर्ड्सको उपचार गर्न सकिन्छ, तर रोचक कुरा के हो भने कसरी उपचारले कसरी काम गर्छ भन्ने कुरा चाहिँ आजसम्म पूर्ण रूपमा कसैलाई पनि थाहा छैन। त्यसो भए के यो उपचार बिना विज्ञानको परिणाम हो या त जादुको चमत्कार? अझै स्ट्रेन्जेस्ट कुरा त के छ भने कहिलेकाहीँ वर्ड्सहरू बिना कुनै उपचार नै अचानक हराउँछन् र त्यसको कुनै चिन्ह पनि बाँकी रहँदैन। तर त्यही क्रममा उनले हिप्नोटिक सजेसन्सको प्रयोग मार्फत वर्ड्स को उपचारको उदाहरण पनि प्रस्तुत गरेका छन्। जस्तै थमसले भन्छन्, यसमा बिरामीलाई एउटा सम्मोहनको अवस्थामा राखेर उनको अवचेतन मनमा चाहिँ निर्देशन दिइन्छ अथवा त्यो पेसेन्टको अनकन्सियस माइन्डमा चाहिँ एक खालको इन्स्ट्रक्सनहरू दिइन्छ, जहाँनिर तिम्रो वर्ड्सहरू बिस्तारै हराउँदैछन् भन्ने खालको चाहिँ उसलाई इन्स्ट्रक्ट गरिएको हुन्छ। र वर्ड्स चाहिँ एक खालको रोचक भाइरस हो जुन शरीरको कुनै पनि भागमा देखा पर्न सक्छ। यसलाई धेरै साधारण तरिकाले हटाउन सकिन्छ। थमसले एउटा स्टडी अथवा एउटा डाटा समेत प्रस्तुत गरेका छन्, जहाँनिर वर्ड्स भएका बिरामीहरूलाई हिप्नोसिसमा राखियो र सुझाव दियो कि उनीहरूको वर्ड्स क्रमशः हराउन थाल्नेछ र त्यसको परिणाम चाहिँ आश्चर्यजनक रूपमा सकारात्मक देखिएको समेत थियो भनेर थमसले भनेका छन्। त्यस्तै उनले ह्युमरसली तर सूक्ष्म ढङ्गले यो पनि उल्लेख गर्छन् कि वर्ड्स कहिलेकाहीँ बिना कुनै उपचार नै अचानक रूपमा हराउँछन्, जस्तो कि यस्तो लाग्छ शरीरले आफै निर्णय गरेको हो, अब हामी भाइरससँग काम नगर्ने भनेर। यो रहस्यमय हेराइले अथवा हराइले के देखाउँछ भने हामी अझै पनि हाम्रो आफ्नै कोशिकाहरूको बुद्धिमत्ता र शरीरभित्रका सूक्ष्म प्रक्रियाहरूलाई पूर्ण रूपमा बुझ्न सकेका छैनौँ भनेर। त्यसैले थमसले भन्छन् कि वर्ड्स आयो भनेर टेन्सन मान्नु पनि पर्दैन, किनकि वर्ड्सलाई हटाउन सकिने अर्को एउटा उपाय हिप्नोटिक सजेसन्सको माध्यमबाट रहेछ, जहाँनिर मानिसहरूलाई हिप्नोटाइज गरिएर उनीहरूलाई क्रमशः मुसाहरू चाहिँ उनीहरूको शरीरबाट हट्दै गइरहेको छ भनेर एक खालको सान्त्वना दिने काम गरिँदो रहेछ, उनीहरूलाई इन्स्ट्रक्ट गरिँदो रहेछ, जसको माध्यमबाट बिस्तारै बिस्तारै वर्ड्सहरू आफै पनि हराउँदै जाने रहेछन् भने कतिपय केसेसमा वर्ड्सहरू डाक्टरकोमा नपुगिकन आफै पनि हराएर जाँदो रहेछ। यो एसेको माध्यमबाट लुइस थोमसले अडियन्सहरू अथवा रिडर्सहरूलाई साधारण र सामान्य देखिने वस्तुहरूमा पनि वैज्ञानिक जिज्ञासा र सराहना राख्नलाई प्रोत्साहित गर्छन्। उनले वर्ड्स जस्ता अप्रिय र असहज देखिने चिजहरूमा पनि ध्यान दिन र त्यसको संरचना, जीवन प्रक्रियाहरू र जैविक महत्त्व बुझ्नलाई आग्रह गरेका छन्। यसले हामीलाई सिकाउँछ, विज्ञान केवल प्रयोगशालामा मात्र सीमित छैन, यसले हाम्रा दैनिक जीवनका सबै ससाना चिजहरूलाई बुझ्न समेत सहयोग पुर्याउँछ भनेर। थमसले हाम्रो शरीर र वातावरणमा रहेका सबै जीवन रूपहरू, भाइरस, छालाका कोशिकाहरू र अन्य सूक्ष्म जीवहरू एक विशाल जैविक प्रणालीमा आपसमा जडित भएको कुरा स्मरण गराउँछन्। यस दृष्टिकोणले हामीलाई जीवनका सम्बन्धहरू, परस्पर निर्भरता र प्रकृतिको जटिलता बुझ्न सहयोग पुर्याउँछ। लेखक आफैमा पनि फिजिसियन भएको कारण उनले वर्ड्स हटाउनको लागि अथवा मुसालाई हटाउनको लागि हिप्नोटिक सजेसन्सको एउटा एक्जाम्पल पनि प्रस्तुत गरेका छन्, जसले देखाउँछ उनी विज्ञान र मानव चेतनाको प्रयोग मार्फत असाधारण तर प्रभावकारी तरिका खोज्नलाई सक्षम छन् भनेर। र थमसले पाठकहरूलाई प्रेरित गर्छन्, वर्ड्ससँगको लडाइँमा सक्रिय हुनुपर्छ, अर्थात् वर्ड्स र वर्ड्स आफैमा अथवा सबैसँग युद्ध सुरु गर, उनले त्यो भन्न खोजेका छन्। यसले केवल वर्ड्सको उपचार मात्र होइन, जीवनका चुनौतीहरूलाई विज्ञान, जिज्ञासा र सूक्ष्म निरीक्षणको दृष्टिले सामना गर्नुपर्ने सन्देश समेत दिन खोजेको पाइन्छ। लुइस थमसको अनवर्ड्स निबन्धको मुख्य विषय हो जीवनको रहस्य र जीवनका सबै चिजहरू कसरी एक आपसमा जोडिएका छन् भन्ने कुरा। लेखकले साधारण वर्ड्सको उदाहरण मार्फत देखाउँछन्, सबैभन्दा ससाना र सामान्यतया अप्रिय देखिने चिजहरूले पनि कोशिकाहरूको बुद्धिमत्ता र तिनको आपसमा सञ्चार गर्ने क्षमता देखाउँछ। थोमसले बुझाउँछन्, वर्ड्स केवल डराउने रोग होइन, यो त एउटा भाइरस र हाम्रो शरीरको सहकार्यको रिजल्ट हो। यसले देखाउँछ मानव शरीरमा रहेका कोशिकाहरू र सूक्ष्मजीवहरू एकसाथ काम गर्छन् र जीवनको जटिल प्रणाली बनाउँछन्। त्यसैले वर्ड्सलाई घृणा वा डरको दृष्टिले हेर्नुको सट्टा हामीले त्यसमा लुकेको जैविक प्रक्रिया र जीवनको रहस्य बुझ्ने प्रयास गर्नुपर्छ। निबन्धले पाठकलाई यो पनि सिकाउँछ कि जीवनका सबै प्रक्रिया ससाना वा ठूलो, सामान्य वा अनौठा सौन्दर्य र महत्त्वले भरिएका हुन्छन्। मुसा जस्ता ससाना चिजहरूले पनि प्रकृतिको गहिरो योजना र जैविक बुद्धिमत्ताको झल्को दिन्छन्। यसले हामीलाई जीवनका सबै रूपहरूप्रति जिज्ञासा, सम्मान र उत्सुकता राख्न प्रेरित गर्छ। र अन्तत थमसले देखाउँछन्, जीवनका सबै रूपहरू ससाना वा अनौठा प्रकृतिको एउटै जटिल र सुन्दर प्रणालीको हिस्सा हुन् भनेर। यसले हामीलाई बुझाउँछ जीवनका सबै चिजहरू आपसमा जडित छन् र कुनै पनि चिज चाहे सामान्य लागोस् वा अप्रिय, प्रकृतिको विशाल प्रणालीमा महत्त्वपूर्ण भूमिका खेल्छ। र यस्तो थियो लुइस थमसको एसे अन वर्ड्स। हामीले देख्यौँ जीवनका ससाना र सामान्य देखिने चिजहरूमा पनि अद्भुत बुद्धिमत्ता र रहस्य लुकेको हुन्छ भनेर। सधैँ जिज्ञासा र आश्चर्यका साथ संसारलाई हेर्नुहोस्, किनभने प्रकृतिले हामीलाई ससाना कुरामा पनि ठुलो सन्देश दिएको छ। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा आफ्नो कमेन्ट पनि कमेन्ट सेक्सनमा छोड्न नबिर्सनुहोला। धन्यवाद।